नमस्कार साथीहरू, फेरि एकचोटि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा विज्ञापनमा। हजुरहरूलाई फरक फरक लोकेसनमा राम्रा अनि सस्ता सस्ता घर घडेरीहरू बिक्रीमा लिएर आउने क्रममा आज फेरि म आइपुगेको छु। हेर्नुहोस् त, चारैतिर भ्यू देखिने लोकेसनमा तपाईँलाई 4 आना क्षेत्रफलमा बनेको 2.5 तल्लाको घर बिक्रीमा लिएर आएर साथीहरू, हजुरहरूले 13 फुटे बाटो टच भएको यो 2.5 तल्लाको घर देखिरहनु भएको छ नि, यसको तपाईँलाई मूल्य बताउने छु, सम्पर्क नम्बर दिनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिरहनु होला साथीहरू, किनकि तपाईँलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। हजुरहरूले देख्न सक्नुहुनेछ यो आज बिक्रीमा रहेको आकर्षक घर रहेको छ। यो घरै अगाडि रहेको 13 फुटे बाटो रहेको छ है त साथीहरू। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ इनफ पार्किङ स्पेस रहेको छ। यहाँ तपाईँले एउटा मजाको कारसम्म पार्किङ गर्न सक्नुहुनेछ। तपाईँले यता गार्डन बनाउँछु भने पनि मिल्ने मोटर बाइक पार्किङ रहेको छ। अब तपाईँलाई म यो घरभित्र के कस्ता छन् रुमहरू देखाउन गइरहेको छु है त। अब म घरभित्र छिरिसकेको छु साथीहरू। अहिले लाइट गएर अन्धकारदेखि यो चाहिँ सब भाडामा दिनुभएको छ यहाँको घरधनीले। तपाईँले देख्न सक्नुहुनेछ यहाँको घरधनी चाहिँ कसरी बस्नुभएको छ, तपाईँलाई म आज त्यही मात्र देखाउन गइरहेको छु। ओपन स्पेस पाउन सक्नुहुनेछ, यतापट्टि तपाईँले कमन टोयलेट बाथरुमको एक्सेस पाउन सक्नुभयो भने माथि जानको लागि स्टिलको तपाईँले रेलिङ पाउन सक्नुहुनेछ साथीहरू। यो तलको भाडामा रहेको छ साथीहरू। तपाईँ एकचोटि फिल्ड भिजिट गर्न आउनुहोस्, तपाईँलाई अवश्य पनि मनपर्नेछ, अवश्य पनि किनौ किनौ लाग्नेछ है त। यतापट्टि पनि तपाईँले सबै भाडामा दिनुभएको छ है त साथीहरू। टोटल 14वटा रुम रहेका छन् साथीहरू। तपाईँलाई बस्न माथि भयो भने तल चाहिँ तपाईँले सबै भाडामा दिन सक्नुहुन्छ। एकदमै बलियो आकर्षक घर बिक्रीमा आएको छ, हेर्दै गर्नुहोला। ल साथीहरू, अब तपाईँले तलतिर रहेका दुईवटा फ्ल्याट चाहिँ हेर्न पाउनु भएन, किनकि त्यो सबै भाडामा गएको छ। तपाईँ एकचोटि घर हेर्न आउनुहुन्छ भने तपाईँले मजाले हेर्नुहोला। अब तपाईँ बस्नको लागि यो माथिल्लो तलामा आएको छु साथीहरू। हेर्नुहोस् त कति मजाको डेकोरेसन, फल सेलिङ, त्यस्तै एकदमै यो बबाल खालको लिभिङ रुम, ओपन स्पेसको लिभिङ रुम रहेको छ साथीहरू। एकदमै बबाल खालको लिभिङ रुम रहेको छ है त। अब यो एउटा लिभिङ रुम हेरिहाल्नुभयो। अब यतापट्टि तपाईँले मजाको एउटा उज्यालो ओपन स्पेसको तपाईँले बेडरुम पाउन सक्नुहुनेछ। उत्तरतिर तपाईँले झ्याल भएको कारणले एकदमै उज्यालो रुम रहेको छ। एकदमै चिटिक्क परेको यो रुम पनि हेरिसक्नु भयो भने त साथीहरू, यतापट्टिको एउटा लिभिङ रुम, यतापट्टिको अर्को एउटा बेडरुम र यतापट्टि पनि तपाईँले एउटा मजाको अर्को खालको बेडरुम पाउन सक्नुहुनेछ। यो पनि एकदमै उज्यालो चिटिक्क परेको आकर्षक बेडरुम रहेको छ है त साथीहरू। र यतापट्टि तपाईँले एउटा ट्याक्क लाएर अट्याच बाथरुमको एक्सेस पनि पाउन सक्नुहुनेछ साथीहरू। यो घरको तलदेखि माथिसम्म चारवटा कमन टोयलेट रहेको छ भने यो चाहिँ तपाईँले एउटा रुमको लागि चाहिँ अट्याचको एक्सेस पनि पाउन सक्नुभयो। यो माथिल्लो तलामा चाहिँ तपाईँ मजाले पढ्न सक्नुहुनेछ नि त। अब बेडरुम पनि देखायो भाइले, लिभिङ रुम पनि देखायो होइन, किचन चाहिँ छैन कि क्या भनेर सोच्दै हुनुहुन्छ भने तपाईँलाई अब म तपाईँले खोजेको जस्तै किचन देखाउन गइरहेको छु है त। किचनभन्दा अगाडि पुग्नु अगाडि तपाईँले एउटा मजाको कमन टोयलेट बाथरुम, ओपन स्पेसको कमन टोयलेट बाथरुमको एक्सेस पाउन सक्नुहुनेछ भने खानेपानीको प्रशस्त मात्रामा सुविधा तपाईँले पाउन सक्नुहुनेछ। अब तपाईँलाई म माथिल्लो तलामा लगेर देखाउन गइरहेको छु है त साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। स्टिलको तपाईँले मजाको रेलिङ पाउन सक्नुभयो भने अब तपाईँलाई माथिल्लो तलामा लिएर जाँदैछु। अब किचन हेर्न खोज्नुभयो भने त साथीहरू, किचन छिर्नु अगाडि तपाईँले यहाँ मजाको एउटा कमन टोयलेट बाथरुमको एक्सेस पाउनुभयो भने यता तपाईँले पूजा कोठा बनाउन पनि मिल्ने, जुनसुकै प्रयोजनको लागि पनि तपाईँले युज गर्न सक्नुहुनेछ भने यो रह्यो तपाईँको ओपन स्पेसको किचन। हेर्नुहोस् त, उत्तरतिर झ्याल भएको कारणले एकदमै उज्यालो यो किचन रहेको छ साथीहरू। यो चाहिँ किचनको स्पेस छ, तपाईँले डाइनिङको स्पेस पाउन सक्नुभयो है त। हजुरहरूले माथिल्लो फ्ल्याटमा रहेको एउटा किचन, कमन टोयलेट बाथरुम त हेर्नुभयो भने यहाँ माथिल्लो तलामा एउटा अर्को मजाको यहाँ तपाईँले बेडरुम पनि पाउन सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, यो पनि एकदमै उज्यालो ठुलो खालको बेडरुम रहेको छ है त। अब तपाईँले मोटामोटी रुमहरू हेरि नै हाल्नुभयो, भाडामा दिएको चाहिँ तपाईँले हेर्न पाउनु भएन, त्यसको लागि म सरी भन्न चाहन्छु। एकचोटि तपाईँ आउनुहुन्छ भने तपाईँले मजाले हेर्न सक्नुहुनेछ है त। अब ल हेर्नुहोस् त साथीहरू, यो वडा नम्बर 2 को वडा कार्यालय, यतापट्टि रिन्चेनलिङ गुम्बा, यतापट्टि यो मेन रोड, यतापट्टि 13 फुटे बाटो र यो माथि छत रहेको छ। अब छतबाट के कस्तो भ्यू देखिन्छ तपाईँलाई म देखाउन गइरहेको छु। आहा नि हजुरहरूले आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरू के कस्ता छन् भनेर त हेरि नै हाल्नुभयो, मन पनि पारि नै हाल्नुभयो नि त। अब यो लोकेसनको बारेमा वर्णन गर्नुपर्दा हेर्नुहोस् त, नजिकै रिन्चेनलिङ गुम्बा रहेको छ भने यो रातो बिल्डिङ चाहिँ वडा कार्यालय रहेको छ। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय भने यहाँबाट जम्मा 100 मिटर अगाडि यो तपाईँले हाइवे पाउन सक्नुहुनेछ। यो देखिरहनु भएको चाहिँ हाइवे रहेको छ है त। हेर्नुहोस् त, अलिकति हाइटमा रहेको, बिहानदेखि बेलुकैसम्म घाम लागिरहने लोकेसनमा यो आकर्षक घर बिक्रीमा आएको छ। कम्प्लेन भन्ने कुरा केही नै छैन। खानेपानीको प्रशस्तै मात्रामा सुविधा रहेको, बत्तीको पोल तपाईँले पाउन सक्नुहुनेछ है त। अब 4 आना क्षेत्रफलमा बनेको उत्तर मोडाको 2.5 तल्ला घरको मूल्य चाहिँ जम्मा 2 करोड 50 लाख मात्रै राख्नुभएको छ है त। त्यसमा पनि छिटो गरी लिनुहोस् र भारी मात्रामा डिस्काउन्ट गरेर लिनुहोस्। अब लोकेसनको कुरा गर्नुहुन्छ भने यो ठ्याक्कै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 नयाँपाटी भन्ने लोकेसनमा रहेको छ साथीहरू। यदि तपाईँहरू यो आज बिक्रीमा रहेको आकर्षक घर लिन चाहनुहुन्छ भने स्क्रिनमा घरको लागि नम्बर रहेको छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। छिटै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।